साथीहरू कुरा गर्दै गरौँ भनेको दिदी त बिर्सिनु भएछ कि म्यासेज हेर्नु भएछ, खोल्नु भएन, अनि म खोलिहालेँ।
होइन दाजु, म यहाँ बिजी थिएँ, म यहाँ काममा थिएँ क्या, त्यो भएर हो।
अँ अँ।
नभ्याएको हो।
दिदीले बुझ्नु भएन कि अनि दिदी र म कुरा गरिरहेको अनि हामी दुईटा मात्रै कति कुरा गर्ने।
अँ। ए त्यतिखेर अनि उता ए त्यतिखेर त त्यो पो भनेको।
अँ।
ले बुझिनँ नि।
ए, तपाईँ र म कुरा गरिराख्यौँ दिदी, हामी दुईटा मात्रै के कुरा गरिराख्ने, उता खोलौँ न भने।
अनि ल यता सुनसान भयो, उता जाउँ भनेको त यो रुम पो खोल्नु भनेको, मैले त बुझिनँ नि त्यो रुम खोल्नु भनेको त।
अँ। अनि दिदीले खोल्ने होला भने कुरेँ, दिदीले आज के शीर्षक राखेर खोल्ने होला, आज दिदीको हातबाट खोलौँ।
ए।
अब मार्केट हरियो छ, हरियो मार्केट छ, सुसाइड छ।
ल बुझिनँ ल माने मैले। अँ, मैले चाहिँ
अनि दिदीले हरियो कोट पनि लगाएको, दिदीलाई खोल्नु भने खोल्दै खोल्नु भएन। अनि मैले कुरेँ कुरेँ,
मेरो हरियो कोट त म त ल ठिक छ।
आधा घन्टा कुरेँ, अनि त्यहाँबाट मैले खोलिहालेँ।
त्यो चाहिँ मैले बुझिनँ। मैले चाहिँ उता भनेको चाहिँ उताको उस भन्ठाने क्या।
ए ए ए अँ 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 उम्, उम्,
उम्, त्यो भएर मैले चाहिँ यो चाहिँ अर्को बुझेँ। यता सुनसान भयो, उता सबै ग्रुपमै गएर गरौँ भनेपछि मैले चाहिँ बुझिनँ छु।
उम्। यही त भने अर्को त हाम्रो कहाँ ग्रुप छ र दिदी, यही ग्रुप त हो।
किङ होला, अनि किङवाला त हजुरले खोल्ने हो नि त।
ए।
अँ, अनि मैले त्यो भएर बुझिनँ छु। अँ।
उम्।
अनि भन्ठानेर अनि उतै जाउँ भनेपछि दाइले किङवाला नि खोल्ने हो कि भन्ने भयो। त्यस पछाडि त्यो त्यहाँनिर झुकेछु म।
अँ, यो टाइममा त दरबारै खोल्दा रमाइलो हुन्छ कि किङ भन्दा यसमा बानी परे सबैलाई।
अँ। होइन, दरबारै ठिक हुन्छ। ल ठिक छ त। ठिक छ, ठिक छ, ठिक छ।
आखिर किङ कसले पनि हाम्रै यही हो, दरबार कसले पनि यही हो, एउटै हो।
हजुर हजुर, एकदम।
तर किङमा सबै हुनुहुन्न नि त।
त्यही पनि म चाहिँ यो खोल्नलाई चाहिँ म बिहान त्यतिखेर सर्लक्कै बिजी भएँ। अहिले नि एकैछिनपछि अब फेरि बिजी हुन्छु। कहिलेकाहीँ यस्तै हुन्छ मलाई।
उम्, ठिक छ दिदी, ठिक छ। 1428 उड्यो त उड्यो, 36 अङ्कले उड्यो। यस्तै रमाइलो गरी जानुपर्छ कि झाडा झुडुप सर्किट भन्दा पनि बिस्तारै खाँदै बिस्तारै खाँदै थोरै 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 थोरै। 1414मा बस्यो एकछिन, अहिले 1427मा छ। यस्तै गरी यस्तै गरी यस्तै गरी यस्तै गरी जानुपर्छ बिस्तारै, अनि दिगो हुन्छ।
हेलो किरण सर।
हजुर सर, हजुर।
अब हामी एसएफसिएल होल्डरले त लास्टको एक मिनट त हेर्ने होला नि, होइन सर?
हेरौँ सर के हुन्छ।
त्यही त, दिनभरि एउटै रेन्जमा बस्छ। त्यही त, राम्रो छ, ठिक छ। फाइनान्स त सबै होल्डै गर्ने हो सर।
कुन भन्नुभयो? कुन भन्नुभएको थियो?
एसएफसिएल, प्रोफेल सबै राखेको छु मैले त।
ए ए, ठिक ठिक छ। अब एसएफसिएलमा पनि सबैलाई नाफै नाफा त छ नि।
एकदमै एकदमै सर, सबैमा सबैको।
सबलाई नाफै छ, अल टाइम हाई नै भनौँ। हजार त्यो पुग्यो।
त्यही त।
हजार भनेको सबै फाइनेन्स हजार।
आज सर्किट हान्यो भने त तपाईँको।
दिपेन्द्र दाई भएको फाइनेन्स हजार सबै पुग्छन्।
हजुर।
हजार पुगेर करेक्सन आउला, तल आउला, 1200 आउला, 1500 आउला, के होला थाहा छैन।
त्यही त।
हजार चाहिँ दिपेन्द्र दाई भएको बुलसम्म भन्नुभयो दाइले, बुलसम्म भन्दा पहिले पुग्ने भयो।
हजुर। उम्, 3200 नपुग्दै पुग्ने देखिएको सर अब त।
पुगिसक्यो त, एसएफसिएलले छोयो, आइसिएफसीले छोयो, जिएफसिएलले छोयो, एनएफएस अब त्यहाँ पुग्यो।
त्यही त। पिएफएलले छोयो, पिएफएल छुँदैछ अब।
अनि अब जाँदैछ, अब एक दुईवटा स्टक हो, त्यो पुगिहाल्छन्। बुलसम्म पुग्छन् है भोलि पर्सि, आज भोलि भने बुलसम्म त सबै हजार आनन्दमा रेस्ट गर्छन्।
त्यही त सर। त्यही त, त्यही त हो सर।
प्रमाणितै भयो नि त, दिपेन दाई बोलेको कुरा प्रमाणितै भयो के।
नै नै हो, एकदमै नै मान्छेले सर तपाईँको ए के भन्छन् अब यहाँ।
ढिलो होला केही दाइले बढाइदिनै पर्ने, दिपेन दाइले बढाइदिनै पर्ने, कमाइदिन हाल्नै पर्ने भन्ने होइन कि एउटा अपरेटरको लयमा सबै चल्नुपर्छ क्या।
अब आफ्नो अपरेटरलाई विश्वास पनि गर्न सक्नुपर्छ कि सर।
अब दुई दिन घट्न घट्यो भने त्यहाँबाट गाली गर्ने, रोइलो गर्ने, त्यो एकदमै नराम्रो बानी छ कि।
त्यही त। अब अस्ति के भयो भनेपछि सर, एक दिन एसएफसिएलले माइनस सर्किट हानेको थियो सर। अनि अब धेरैले अब ए यो त बेच्यो यताउता यताउता भनेको थियो, तर मलाई विश्वास थियो सर माथि जान्छ भनेर मैले होल्ड गरेर बसिरहेँ। आयो नि, आउन पनि।
होइन, बेच्ने पनि त हो नि, किनिराख्ने हुन्छ र कोही जुनसुकै अपरेटरले पनि त किनिरहन्छ र बेच्नु परेन? माथि लानलाई पनि बेच्नु पर्यो, नाफा पनि कमाउनु पर्यो, पैसा पनि बनाउनु पर्यो।
हो, त्यही त के बेचेपछि त्यो त्यही त त्यो पैसा फेरि त्यहीमा हाल्छ नि त सर, पैसा रोलिङ गरिन्छ हो।
सप्लाई दियो, सप्लाई सप्लाई त दिने त हो नि, बेच्ने जो हो नि, बेच्नैलाई किन्ने त हो नि सबै।
हो, त्यही त।
यो त ध्रुव सत्य कुरा हो कि किन्ने भनेको बेच्नलाई हो।
त्यो त्यही त सर, त्यो कुरा बुझ्दैनन्, के भन्ने, त्यही त। गाह्रो छ सर।
अनि विश्वास लाग्दैन भने नकिनी बस्ने हो के, किन्ने अनि त्यसपछि आत्तिने, रुने, कराउने, एक दिन घट्यो भने आत्तिने, त्यस्तो गर्नु हुँदैन।
हो, त्यही त क्या सर, एकदम।
घट्छ पनि बढ्छ पनि, के थाहा हुनु।
किनेपछि मेरो यति रिस्क क्यापेसिटी छ भनेर त्यो अनुसार होल्ड गर्न नि सक्नु पर्यो सर, हो किन सर?
होइन, होल गर्ने, अब आफूलाई डर लाग्छ भने बेचेर निस्किन पायो त।
त्यही त।
एसएफसिएलमा कोही कोही घाटामा छैन नि अहिले, होइन?
हो, त्यही त।
डर लाग्छ भने बेचेर निस्किने, अझै माथि जान्छ भन्यो भने होल्ड गर्ने।
छैन, कोही पनि छैन सर। त्यही त। हो, एकदम।
होइन, भोलि 1500 गयो भने ला चाँडै बेचेँ भनेर आत्तिएर पनि भएन। भोलि फर्केर 700 800 आयो भने त्यत्रो गएको थियो लो बेचेर सप्लाई दियो भनेर पनि भएन।
त्यही त।
बाइसेल डिसिसन त आफू गर्ने हो नि।
हो हो।
कसैले पुऱ्याइदिएर ल मैले यहाँ पुऱ्याइदिएँ ल बेच्नुहोस्, तपाईँले बेचेर नाफा कमाउनुहोस् अनि मैले बेचुला भनेर त कसैले भन्दैन कि।
एकदम एकदम।
त्यो सोच हो भने भ्रम हुन्छ।
एकदमै एकदम।
होइन, एसएफसिएल बेच्न चाहनेले आजै बेचे पनि त हुन्छ नि, 969मा जति पनि बेच्न पाइराखेकै छ।
एकदम एकदम।
मजाले मजाले। अझै माथि जान्छ भन्नेले कुर्ने हो, अब यहाँबाट झर्छ भन्नेले बेच्ने हो। अब हेरौँ न, एकछिन वेट गर्छु, टन्नै नाफा छ घाटा अलिकति माइनसमा गए पनि घाटा हुन्न भनेर वेट गर्ने हेर्ने हो। त्यही नै हो नि, बाइसेल डिसिजन त आफैले गर्ने हो।
किरण सरलाई मैले एउटा चाहिँ सोधेँ स्क्रिप्ट, यो एसजिआइसी को के छ तपाईँको भ्यू, कस्तो लाग्छ सर?
अब यो ट्रेनिङ पिरियडमा अब स्टकको बारेमा केही नभनौँ सर यो टाइममा। अब एसजिआइसी भनेको अब नन लाइफ इन्सुरेन्स हो, दिपेन दाई यसमा हुनुहुन्छ।
हजुर हजुर। हजुर।
अब अलि माथि नै गएको थियो, यसको राइट आउने हो, बोनस आउने हो। राइट र बोनस आउँदाखेरि अझै माथि जान पनि सक्छ, यस्तै हुन पनि सक्छ, फेरि तलै जान पनि सक्छ होइन। दुई सर्किट लगातार आएको हो। त्यो बाइसेल चाहिँ आफूले सबै ए, अध्ययन गरेर गर्ने हो। अब यसमा दिपेन्द्र दाई हुनुहुन्छ, म पनि यसमा होल्डिङमा छु होइन। मैले अलिअलि बेच्छु पनि किन्छु पनि, धेरै मैले होल्डमै राखेको छु, मैले प्लेजमा पनि राखेको छु किनेर होइन। बाइसेल चाहिँ आनन्दले अध्ययन गरेर गर्नुहोस्। धेरै नन लाइफ इन्सुरेन्स छन्, सबैको बारेमा अध्ययन गर्नु, कुन बेस्ट लाग्छ, कुनमा कुन खेलाडी छ होइन, छ कि छैन, त्यो सबै बुझेर बाइसेल गर्न सकिन्छ।
हस्, thank you sir.
नमस्कार, जय सियाराम सबैजनामा। किरण सरलाई धन्यवाद।
जय श्रीराम, जय श्रीराम।
आजभोलि त क्लब हाउस नै खोल्न छोड्यो, रुन मन लाग्छ मलाई त बेला बेलामा यसो सोचेर।
रुनु न रुनु, एउटा रुमाल किन्नु अनि रुनु न, कति रमाइलो हुन्छ।
मार्केट जतासुकै जाओस्को मतलब थिएन, यहाँनिर क्लब हाउसमा यसो सुन्न पाइन्थ्यो हजुरको कुरा, दाइलाई सुन्न पाइन्थ्यो। खै आजभोलि त दाइ पनि माउ बिना चल्ला जस्तो भएको अनुभव भइरह मलाई त्यस्तो।
कस्तो हुन्छ दुई दिन दाइलाई नसुन्दा होइन?
बिचल्ली बिचल्ली भयो जस्तो क्या।
एकदमै हो सर। अब यस्तो हुँदो रहेछ कि सर, अलि आफ्नो मेन्टर मान्ने अनि त्यसपछि तपाईँको अब अलि नजिकको नदेखे पनि नजिकको कनेक्सन भएपछि कोही मान्छेसँग एकदमै गाह्रो हुँदो रहेछ सर। अब हिजो अस्ति सर क्लब हाउसमा त ल नआए पनि टिकटकमा त आउनुहुन्थ्यो, तर टिकटकमा नि आउनु भएन क्या कस्तो। म टिकटक नै हिजो आउनुभयो, अस्ति अलि अस्ति त्यस्तो मैले भेटाइनँ भनेको के।
आउनुभएको थियो, हिजो टिकटकमा आउनुभएको थियो। यस्तो सुन्नु न, सबैको प्राइभेसी हुन्छ, सबैको जिन्दगी हुन्छ होइन, सबैको घर व्यवहार हुन्छ।
एकदमै एकदमै।
अनि कहिलेकाहीँ छोरालाई स्कुल बोर्डिङ यताउता गर्नुपर्छ, कहिले म्याडमलाई सपिङ गराउनुपर्छ, कहिले केही गाडी बिग्रिन्छ होइन, कहिले नेट बिग्रिन्छ, कहिलेकाहीँ इम्पोर्टेन्ट मिटिङहरू हुन्छ। सधैँभरि क्लब हाउस आइराख्न कहिलेकाहीँ त भ्याइन्न नि त होइन। कहिले व्रतबन्ध हुन्छ घरमा, बिहा पर्छ, कहिले पूजा पर्छ, यस्तो हुन्छ क्या। जिन्दगी सबैको हुन्छ, कहिले तपाईँको पर्छ नि, मेरो पर्छ नि, हो त्यस्तै दिपेन दाईको पनि पर्छ के।
नै त्यो त बुझेँ सर, मैले भन्न खोजेको सर नआएपछि कस्तो न्यास्रो लाग्ने भन्न खोजेको कि सर, त्यही त।
कार्यव्यस्तता त हुनुभयो उहाँ हुन त त्यो पनि बुझ्नुभयो।
हो, स्वाभाविक हो। न्यास्रो मलाई पनि लागेछ के, तपाईँहरू सँगसँगै मलाई पनि न्यास्रो लागेछ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ, तर स्वाभाविक हो कि कहिलेकाहीँ आउनु भ्याइन्न। कति रुममा पनि हेर्न कति आउँदैन, कहिलेकाहीँ प्रधानमन्त्री त बिजी हुन्छन्, कहिलेकाहीँ गभर्नर राष्ट्र ब्याङ्कमा जान भ्याउनुहुन्न होइन र? त्यस्तै हो, कहिलेकाहीँ आउनु नआउनुहुन्छ। यो दाइकै रुम हो, यो रुम खुलेपछि दाई हुनुहुन्छ सम्झिनु के, तपाईँ हामी सबै दाईको प्रतिबिम्ब सम्झिने हो।
ल
अब
हो, सही।
सेयर पनि गरौँ त आज दाइको 2 मिनट भयो नि, 2 सेकेन्ड भयो नि दाइको कुरा सुनौ, सेयर गरौँ त आज ल।
यहाँ दिपेन दाई हुनुहुन्छ सोच्ने हो। आज दाई आउन भ्याउनुहुन्न है, 100 सेयर पुगे पनि नपुगे पनि दाईसँग बिहान कुरा भएको छ। दाईका चारवटा एकदमै महत्त्वपूर्ण मिटिङहरू छन्, त्यही भएर म आज आउन भ्याउन्न भन्नुभएको छ।
ए बेलुकी त आउनुहुन्छ होला है? बेलुकी सायद मिटिङ बेलुकी पनि
अँ, बेलुकीलाई कुरा गरौँला।
ए। तर दाइ टिएमएसमा चाहिँ देखिनु भएको छ भए नि। यो टन्नै दुई तिनवटा चारवटा पाँचवटा त लगभग कम्पनीहरू त बवाल तरिकाले भकाभक पानीमा बालुवा हाले जस्तो, के अरे बालुवामा पानी हाले जस्तो भकाभक खाइरहन् त, होइन त किरण सर? देख्नु भएको छ होला तपाईँले नि।
आफूले कुन बाई सेल गर्ने हो त्यो हेर्ने, ट्याक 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 ट्याक। अनि
जिएफएललाई जितेछ हाई आजको हाईले जेएफएलले हो कि कुनले, कुन पो जेएफएल होइन, कुन पो छ।
होला सर, सबै हेर्नु त म हेरे पनि छैन।
एसएफसिएलले हो, एसएफसिएल।
यो आरएलएफएलमा चाहिँ किन यत्रो सप्लाई आएको? थोरा छैन बाहिर सप्लाई हेर्नु नि एकचोटि।
आउँछ नि सर, आउँछ। अब पैसा चाहिएकोले बेच्नु परेन।
फेरि माथि छैन, माथि नै राखेको छैन क्या, मुनि मुनि मात्र देखाउनु राखे जस्तै छ क्या।
त्यही त हो नि, कहिले देखाउन राख्ने, कसैले माथि माथि राख्ने। अब 734मा बेच्दा नाफा हुनेले बेच्ने, अझ 800 हजार पुग्छ भन्नेले 735बाट किन्न थाल्ने, यही त हो नि सर। सप्लाई त आइहाल्छ नि। अब कति कति लाख किता छ भन्नु त? आरएलएफएलको कति आएको छ र? 74,000 आएको छ। 8-10 लाख किता राख्न पनि त सक्छ नि त सर। बाइसेल भइहाल्छ कि भइहाल्छ। सुन्दर हो कि अब कसैले सेल दियो भने कसैले त खाइरहेको हुन्छ नि त, खाएको मान्छेले त माथि लान प्रयास गर्छ नि। राम्रो मान्छे पऱ्यो भने त्यसले फेरि माथि लैहाल्छ। तर बिक्री हुनु पनि राम्रो हो कि सेल आउनु पनि राम्रो हो।
किरण सर,
हजुर।
हाम्रो फाइनेन्सको इन्डेक्स त 3800 अल टाइम हाई गइरहेछ। दिपेन दाईले भने जस्तो सबै हजार पुग्छन् भने जस्तो एउटा आज हजार पुग्यो, दुईवटा हजार, एउटाले हजार छोयो 98, एउटाले हजार करेक्ट हजार देखायो। जेएफएल 500मा किन्ने थियो, त्यतिखेर घुमाएर फालियो, धेरै होल्ड गरिदियो त्यसले भनेर लास्टमा अहिले हजार पुग्यो।
हो, त्यही हो सर, त्यही हो। कहिलेकाहीँ त्यस्तै हुन्छ, आत्तिएर फालिन्छ, त्यसपछि बढ्छ। मेरो पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, तपाईँ पनि त्यस्तै हुन्छ।
यस्तो भएको थियो किरण सर त्यतिखेर।
आत्तिन्छ नि हामी, आत्तिएपछि बिग्रिन्छ।
यो पोखरा पोखरा भन्दा भन्दै पोखरालाई छोडेको थिएँ। अनि त्यसपछि जेएफएल पनि 535मा भेट्टाएको थिएँ, त्यो पनि त्यत्तिकै राखेँ, त्यहाँभन्दा कहीँ चलाएनन् लगभग धेरै नै एक डेढ महिना नै। अनि त्यसपछि अब यो उँभो लाग्दैन भन्ने कुरो भयो। अब अहिले म हात एक किन्न पाइएन त्यहाँनिर। अब अहिले हजार करेक्ट भयो।
ल हेर्नु, अब जानकी होल्डरलाई मालामाल भएन, 1016 17।
अनि मान्छेको 500मा किन्नलाई भएन त।
अनि 500 600 थियो त 15-20 दिन अगाडि।
थियो। त्यतिखेर थिएन त।
अनि तिनीहरूले डबल गराएनन्? 1 करोडमा किनेकाले 2 करोड पैसा बनाएन?
बनाए। अब त्यही भयो।
अनि यो फाइनेन्समा जस्तो अरू कुनैमा भयो हुन्छ त? जो आत्तियो, जो करायो, जसले गाली गर्यो, ए अब जिन्दगी फाइनेन्समा हेर्दिनँ छिर्दिनँ भनेर हिँड्ने भाग्ने मान्छे के भयो त? हेरे हेरी भए। जसले मस्त होल्ड गरेको थियो त्यसले त मजाले कमायो नि त, फाइनेन्स होल्डरले कमाएन?
अब तपाईँको यो हो, तर सर जति फाइनेन्समा होल्ड गरियो नि अरू कम्पनीहरूमा त्यसरी होल्ड गरियो भने त्यति आएको छैन क्या पैसा। मैले शिवम पनि एकदम होल्ड गरेँ, मलाई लास्टै 6 महिना लास्ट घुमाइदियो, तर अहिले पनि त्यही त्यही रेन्जमा छ त्यो।
जहाँ थियो त्यही छ, पाँच छ सयमा त छ, सधैँ त पाँच छ सयमा छ।
अँ, त्यही धेरै बढ्यो त्यो।
फाइनेन्स त एक हप्ता अगाडि 500 600मा थियो यही जानकी, आज 1000 पुगिसक्यो।
धेरै नै।
एसएफसिएल हेर्नु, 1000 छोयो। सबै फाइनेन्स हजारको लेभलमा आयो, 800 1000 800 1000 भयो। अब एनएफएसको कुरा गर्नुहुन्छ हेर्नुहोस् ती होइन, एनएफएस कुरा गर्नुहुन्छ त्यहीँ आज 38 अङ्कल बढ्या 1430मा, अनि 1320 30मा त किन्न पाएको थिएन हिजो अस्ति।
अँ,
सय सय डेढ सय 200 रुपियाँ त मजाले खाइसकियो होइन।
एनएफएसमा मान्छेले
त्यस्तो हो क्या, आत्तिन नहुन्न। अनि त्यो खालि बाइस सयमा दुई चार सय किता किनेको बाइस सयको बाइस सय भनेर हुन्न नि, 1200मा पनि किन्नु पर्थ्यो।
1900मा छ।
अब अहिले त 1400 आइसक्यो, भोलि 1500 1600 हुँदा बित्तिकै त नाफा भइहाल्छ नि, खेल्न पर्यो। ट्रेडरहरूले त मजाले तल आउँदा पनि किन्नु पर्यो। फाइनेन्समा त डरै छैन नि, भत्तै जान्छ। 15 दिन एक महिना वेट गर्नु पर्यो भने पनि। अब सेयरमा 6 महिनासम्म वेट गर्नुपर्छ, यहाँ त एक हप्ता 10 दिनमै हुन्छ।
कहिलेकाहीँ त सर तपाईँको ए, यस्तो पनि हुँदो रहेछ सर, मलाई यस्तो पनि भएको छ। आज मैले किने, खातामा आउनुभन्दा अगाडि दुई सर्किट खाइहालेँ।
हुन्छ नि, हुन्छ, त्यस्तो एकदमै हुन्छ।
मलाई दसैँ अगाडि भएको थियो क्या सर त्यस्तो। खातामा आउनुभन्दा अगाडि दुई सर्किट खाइहालेँ। अब तपाईँको असोजको लास्ट ब्याज पनि तिर्नु पर्ने थियो, दुई दिनमा कभर भइहाल्यो सर।
त्यस्तो नि भएको छ सर। अनि अब लगभग यो माथि गएर घटेको भनेको जेएफएल र एनएफएस मात्रै हो, नत्र भने अरू जुन बढ्यो नि त्यो रेन्ज कति घटेकै छैनन् कि तिनी बढ्ने एक बढ्ने मात्र भइरहन् कि बरु बिस्तारै बढेछन् तिनी, बढ्ने मात्र भएन, घटेकै छैनन् अरूलाई। यो कुरा चाहिँ मैले एकदम याद गरेको छु पनि।
अब यिनी तपाईँको दुईवटा फर्स्ट सेकेन्ड स्टक चाहिँ पहिला बढेका थिए धेरै र घटेको लाग्यो होइन, अरू चाहिँ तलै थिए र बढेको देखियो।
घटेको लागेको।
अब तिनी पनि फेरि एउटा लेभलमा आएपछि फेरि घट्ने हो नि त। हो, यो कन्सेप्ट राख्नुपर्छ कि एउटा लेभलमा गएपछि अड्याएर पनि बस्दैन, माथि गइ पनि राख्दैन, फेरि करेक्सन दिन्छ मार्केटले।
हो, त्यस्तै हो तर।
हो, करेक्सन दिँदा आत्तिने, गाली गर्ने, कराउने, उफ्रिने गर्नु भएन। टुप्पामा जाने भनेको फेदमा झर्नलाई हो भन्ने कुरा, अब फेदमा झर्ने भनेको टुप्पामा जानलाई हो भन्ने कुरा यो ध्रुव सत्य हो। यो कुरा बुझ्नुपर्छ कि
किरण सर तपाईँको मनले के भन्छ?
सप्लाई दियो बेच्यो, बेच्यो भाग्यो, सप्लाई दियो, त्यो कुरा हुँदैन कि सेयर मार्केटमा। बेच्नैलाई किन्ने हो त, यो बुझ्नु पर्यो कि बेच्नैलाई किन्ने हो, बेच्नै पर्छ। तपाईँले बेच्नुहुन्छ, मैले बेच्छु, अर्काले पनि त बेच्छ नि। कमाउनलाई हो नि बेच्ने त, कमाउनु त पर्यो नि सबैले।
किरण सर तपाईँको मनले के भन्छ? जिएफसिएललाई जित्छ त जेएफएल उसले एसएफसिएलले हो कि कुनले?
त्यस्तो त मैले जान्दिनँ, त्यस्तो मलाई मसँग जादु पनि छैन होइन, त्यस्तो मलाई थाहा पनि हुँदैन। मैले त किन्छु, तल किन्छु, माथि गएपछि बेच्छु, नाफा बुक गर्छु अनि होल्ड गर्छु। मेरो स्टकको बारेमा थाहा हुन्छ, मैले किन्न पनि कुनै स्टक बेच्न पनि मैले कुनै भन्दिनँ। आफूलाई कस्तो लाग्छ, अब मलाई पुग्यो भन्ने भनेपछि बेच्ने हो होइन, होइन मलाई अझै पुगेको छैन होल्ड गर्छु भन्नेले होल्ड गर्ने हो। लसै जान लाग्यो भने स्टप लस पनि गर्ने हो। मेरो रणनीति त्यही हो। म बाई पनि गर्छु, म सेल पनि गर्छु, किना किनी पनि गर्दिनँ, होल्ड मात्रै पनि गर्दिनँ। मेरो आफ्नो रणनीति भनेको किन्छु, नाफा भएपछि बेच्छु, फेरि तल कुनै स्टक माथि नै गयो भने त्यसलाई छोडिदिन्छु, अर्को 300 स्टक छन् अर्को खोज्छु। एउटै स्टकका पछि लाग्नु पर्ने पनि केही छैन होइन। आफ्नो आफूले किन्ने स्टकलाई आफूले पूर्ण विश्वास गरेर किन्नु पर्यो कि।
त्यही विश्वास गरेर त्यही एनएफएस सम्झेर बसेको छु म त होल्ड गरेर 1900को छ, कहिले पुग्ला हजुर भनेको छु। अब के
हो, 1900को छ भने 1200 आउँदा पनि थप्नुपर्छ, मेरो भन्ने त त्यो हो।
यस्तो भइदियो कि अब अलिकति धेरै।
उन्नाइस सयको 1200 आउँदा किने भए त तपाईँको 1400-1500 वाक भइहाल्छ त।
बाह्र सयमा त लामो समय खेल्यो नि, लामो समय खेल्यो, 1150सम्म आयो।
हो, त्यही हो, तर अब पुरेको पछि हानिदियो नि त।
अनि 1900मा किनेको मान्छेले यदि हामी ट्रेडर हो भने कि स्टप लस गर्नुपर्छ त्यतिखेरसम्म होइन, अब घाटामै बेचिहाल्नुपर्छ। 1900को 1800बाट पर्थ्यो किनभने म होल्डै छ भन्नेले 1200 1150 आयो नि, त्यो बेलामा चाहिँ मजाले थप्नुपर्छ कि एभरेजिङ गर्नुपर्छ। एभरेजिङ गरे मान्छेले त अहिले प्रफिटमा आइसक्यो नि, 1400 1500 वाको बनाइसकेका छन् उनीहरूले त। अब बेच्दा पनि बराबर यहाँ त एटलिस्ट आउन सके। अब अलिकति एक सर्किट हान्यो भने त प्रफिट आइहाल्छ।
खास अलि आधी किनेर आधी पैसा राख्ने रहेछ, क्यास राख्ने रहेछ। यहाँ त एकैचोटि घटेपछि किनेपछि राख्ने।
एकदमै हो, थ्री टाइम बाई गर्नुपर्छ जहिले पनि। एकैचोटि बाई गर्ने नै होइन, कम्तीमा थ्री टाइम बाई।
हो, त्यस्तो रहेछ।
तपाईँले ए, 100 किता किन्न छ भने आज 33 किता किन्नुहोस्। अझै घट्यो भने फेरि त्यता थप्नुहोस्, 66 किता भयो। तपाईँको बढ्यो भने त्यही 66 कितामै चित्त बुझाउनुहोस्, त्यसैलाई प्रफिट गर्नुहोस्। फेरि अर्को त्यो किन्न सक्नु भएन भने अर्को स्टक खोज्नु न।
हो। हजुर।
जस्तो एनएफएस छुट्यो होला, किन्न पाउनु भएन, 2000 2200 2600 पुग्यो, अब किन्न डर लाग्यो भने त्यो छोडिदिनुहोस्। अब सस्तो फाइनेन्स अर्को हुन्छ कुन दिपेन दाई भएको सबै त बढ्या हुन्न, सस्तोवाला करेक्सन भएको हो होइन, दुई तिन बाट दुई तिन दिनसम्म रेड क्यान्डल बनाएको त्यो फाइनेन्स चुज गर्नुहोस्, त्यो जाने गएकोलाई छोडिदिनुहोस्।
खास यो तपाईँले भने जस्तै 33 33 भने जस्तै ठ्याक्कै एकजना दाजुले पनि भन्नुभएको थियो मलाई, यो ठ्याक्क थाहा भएन।
थ्री टाइम बाई कम्तीमा।
हो।
मैले त हेर्नु, मैले त five time, seven time, 10 time समेत बाई गर्छु होइन, जति घट्छ बाई गर्ने। 10,000 किता किन्न भने मैले दुई तिन हजार किनेर सुरु गर्छु होइन, फेरि घट्यो भने फेरि दुई तिन हजार थप्छु, फेरि घट्छ, फेरि दुई तिन हजार किन्छु। यसरी एभरेजिङ गर्नु पैसा पनि हुन्छ अनि घट्यो भने तनाव हुँदैन कि। यस्तो भएपछि जहिले पनि मैले किनेपछि घट्न सक्छ भन्ने कन्सेप्ट राखेर इन्ट्री गर्ने हो कि सर।
त्यही त सर, अनुभव भनेको कम भइदिनु सर, त्यही भएर कुरा बिग्रिया हो मेरो।
हो, त्यो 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 गल्ती कसको आफ्नै हो। मैले अझै सिकाएर छु। मैले यो घाटा जति खाएँ यो चाहिँ मैले ट्युसन पढेको भन्ने सम्झिनु पऱ्यो कि मैले ट्युसन पढ्दाखेरि पैसा तिरे जस्तो सेयर मार्केटको ट्युसन हो मेरो लस जति। अब म अलिक परिपक्व भएँ, घाटा खाएर म परिपक्व भएँ, केही सिकेँ भन्ने त्यो त्यो रूपमा लिनुपर्छ। प्यानिक हुनु हुँदैन, तनाव लिनु पर्दैन सर।
हो, त्यही रहेछ।
अलिअलि त सिकाइ खर्च हुन्छ।
तर जसरी आयो त्यसरी नै लाँदो रहेछ कि मार्केटले फेरि लान थाल्यो भने त्यसै भए खनाइयो भने।
तपाईँले हतुत्तै कमाउनु भयो भने के हुन्छ, त्यो फेरि ल कमाइ हुने रहेछ भनेर झ्यामझुम सारा गहना बेचेर अनि जग्गा बेचेर हाल्नुहुन्छ नि ऋण खोजेर, त्यो घातक हुन्छ के। सुरुमा थोरै थोरै घाटा खाएको एकदमै राम्रो सिकाइ हेर्नु, त्यसले परिपक्व गराउँछ।
ठिकै छ सर, अब नगुमाएसम्म सिकिँदैन भन्थ्यो, अब अलिअलि गुमाइयो तर कित्ता फाल्ने होइन, गुमाइयो जस्तै भएको छ। अब आइहाल्छ नि एक दिन। त्यो अनुभव चाहिँ बटुल्ने पाइयो, त्यही हो।
दिपेन दाईले 1400बाट हाल राख्नु भएको थियो 1 लाख किता। त्यसपछि अलिअलि त्यसमा दिए साथीहरूले, त्यहाँ 1414मा राख्नुभयो, त्यहाँ अलिअलि दिए। अहिले अब 80,000 पुगेको छ, 1 लाख थियो भने 20,000 खाइसक्नुभयो। यो लेभलमा दिपेन दाईले खाइरहनु भएको छ नि, टपमै राख्नु भएको छ आज। ल हेर्नु, 1437मा टपमै छ। अब प्रफिट भएकाले दिन मिल्यो त, रुन आत्तिन कराउनै परेन। 1437मा टपमै बस्नु भएको छ। अब भोलि 1500 1600 गयो भने त फेरि पछि त भइहाल्छ। अलिअलि बढ्न लाग्थ्यो बेचिहालेँ भन्ने हुन्छ कि त्यस्तो हो।
जेएफएलले पनि पछ्यायो जिएफसिएललाई, 38,038को रेन्ज खुलेछ।
कसैले हेर्नु त कुनै फाइनेन्स रातो छ कुनै 15वटामा सायद छैन कि।
राधे राधे, जय सियाराम। के छ?
जय श्रीराम दी, जय श्रीराम।
बधाई छ दिदी, बधाई छ।
सबैलाई बधाई छ है। मार्केट फर्केको सबैलाई राम्रो।
तपाईँको दिदीको एउटा स्टक थाहा छ मलाई, त्यसमा सर्किट लागेछ।
हो र? बिहानै लागेको, बिहानै बिहानै बिहानै।
हो र?
उम्, बिहानै।
फाइनेन्सकै कि अर्को?
होइन, अर्को।
अर्को।
फाइनेन्स बाहेक एउटा स्टक छ कि दिदीको।
यहाँ भन्नु जरुरी थियो र?
त्यो त नि कुनमा सर्किट लागेको
बधाई छ है दिदी।
त्यस्तो थियो र?
बिहानै खोज्न जानु पर्यो। त्यो ऊ हो कि जस्तो लाग्यो एउटा मलाई।
अँ?
होइन,
त्यसको 92,000 किता कारोबारमा बन्द एकचोटि 86,000 सुरुमा सर्किट लाग्दा 86,000 कारोबारमै बन्द भएको थियो। हो, त्यही हो कि जस्तो लाग्यो मलाई।
तल कमेन्टमा हेर्नु, कमेन्टमा आइसक्यो।
हो, त्यही हो जस्तो लाग्छ। मैले याद गरेको थिएँ अघि नै। अर्को अर्को कल हाउसमा सुनेको थिएँ कि मैले, कति हजारमा कारोबारमा बन्द भन्दा 84,000 ठ्याक्क पुग्दाखेरि कारोबार बन्द भएको थियो, सर्किटमा खाएको थियो।
हट।
ठिकै छ।
हजुर पनि दाजु।
एसएफसिएल मात्रै रातो हो, अरू सबै हरियो रहेछ।
त्यो नि भएर रातो हुन्छ।
एसएफसिएल रहेछ एउटा रातो। 970 हिजो हजार माथि गएको थियो। यसले आफ्नो धर्म पुरा गर्यो, हजार क्रस गरेर रातोमा आएको। सबै फाइनेन्सलाई हजार एकचोटि छुनुपर्छ।
किरणजी, हामी एनएफएस यो 2200 माथि किन्नेहरूले एक्जिट पोइन्ट कतिसम्म पाउँछ होला?
खै सर, त्यो ठ्याक्कै थाहा भएन।
अब हाम्रो दिपेन्द्र दाईसँग 4 लाख चान्चुन मात्र बाँकी छ। के गर्नु अब?
दिपेन दाईसँग एक एक किता नभए पनि फेरि लैहाल्नुहुन्छ, लानु मन लाग्यो भने लैहाल्नुहुन्छ, बेचेर भ्याएर फेरि जिरोबाट पनि फेरि लानुहुन्छ।
त्यही त मेरो कुरा चाहिँ।
बेच्दै जानुहुन्छ, भ्याउनुहुन्छ, फेरि किन्नुहुन्छ, फेरि उडाउनुहुन्छ।
जिएफएसमा त्यही त जिएफसिएलमा मान्छेहरू रोइलो रोइलो गर्छ, धेरै पनि छैन। हाई पोइन्टमा तपाईँको 200 300 होला। हामी एनएफएसमा तपाईँको लगभग 1000 1200 1300भन्दा माथि नै लस छ, त्यही भएर भनेको।
अँ सर, रोइलो त गरिहाल्छ सर, रोइलो त गरिहाल्छ। एक दिन आलो अहिले एकैछिनमा रातो हो, सबै रोइलो सुरु हुन्छ। यो यस्तै हो।
ए अहिले अहिले चुपचाप लाएर बसे हन्, अनि त्यसपछि लौ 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 ओह्रालो लाग्यो गयो खायो भन्छन् फेरि। अहिले चाहिँ खोल्ने।
बेच्यो भ्यायो भनेर उफ्रिन थाल्छ। यो मार्केट बढ्ने घट्नलाई घट्ने बढ्न लाग्यो, यति कुरा चाहिँ बुझ्नुपर्छ। कसैको लयमा म किन्ने होइन, म परिपक्व छु। मैले चाहिँ सबै कुरा अध्ययन गरेर सुनेर बुझेर मेरो स्क्रिप्टलाई घटे पनि मेरै घट्ने हो, बढे पनि मैले कसैलाई दिने होइन, मेरै लागि हो। मैले कसैलाई गाली गर्ने होइन, कसैको लयमा लागेर मैले बाइसेल गरेको होइन। यति यति सम्झेर छिर्ने नै यो जिन्दगीभर के हुन्छ, तनाव मात्रै त, सुगर प्रेसर हाइपर हुन्छ यो सेयर मार्केटमा। आफैलाई दोष दिने, आफैलाई भगवान् सम्झिने। यहाँ दिपेन दाईले गर्दा कमाउने पनि होइन, दिपेन दाईका कारणले गुमाउने पनि होइन, मेरो कारणले कमाउने पनि होइन, तपाईँको कारणले कमाउने गुमाउने होइन, कोही कसैको कारणले होइन, म मेरै कारणले हो। यति चाहिँ सम्झिनुपर्छ है। त्यो भएपछि तनाव हुन्न। हाम्रो दिपा म्याडमले भन्नुहुन्छ, के भन्नुहुन्छ अरे म्याडम? मैले बिर्सेँ तपाईँको थियो, सुन्नुभएको छैन होला। क्लब हाउस खोल्नुभयो, सेल पकाउन जानुभयो, रोटी पकाउन जानुभयो।
सर नमस्कार। होइन होइन, सुने हो, बिन्दास भएर किन्ने भनेको के सर।
ए ए बिन्दा घटे पनि बिन्दास, बढे पनि बिन्दास होइन?
हो त नि। कहिलेकाहीँ ट्रेन छुट्छ, पोखरा गयो त्यतै छुट्छ, पोखराबाट हिँड्यो फेरि बुटोल गयो, फेरि बुटोलको पनि छुट्छ, फेरि नेपालगञ्ज गयो, नेपालगञ्जको पनि छुट्छ, अनि फेरि रिटर्न ब्याक पोखरा आउँदा बरु अलिअलि ठिकै ठिकै भयो।
हो, सही।
म त हिँड्या हिँड्यै भएँ सर।
अनि पोखरा मान्छे थपक्क पोखरा बसे भए ठिकै हुन्थ्यो।
अँ त नि, घुम्दा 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 जनकपुर कहाँ कहाँ घुम्दा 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 भ्याइयो।
अनि माइती बुटोल भएका मान्छे खुरुक्क बिएफसी बेस्ट फाइनेन्स, यो बुटोल फाइनेन्स बेस्ट फाइनेन्स भएको त्यसैमा बसे भए पनि राम्रै हुन्थ्यो। दौड्न हुन्न कि एकै ठाउँ बस्नु पर्थ्यो।
हो, दौड्दा दौड्दा सबै ट्रेन छुट्यो सर।
छुट्छ छुट्छ, त्यही भएर जुनमा चढ्ने बानी लाख त्यसैमा चढ्ने हो।
त नि, अलि छिटो पुगेला भनेर क्या झन् ढिला भयो सर।
छिटो पुगेला भनेर चढ्यो, त्यसको टायर पङ्चर भइदियो भने अनि भ्याइएन।
टायर पङ्चर भएन के धन्न सर।
अर्को गाडी छुटिहाल्ने, यसमा टायर पङ्चर हुने हुन्छ कि बनाउन टाइम लाग्छ नि त।
वेटिङमा भयो सर, वेटिङमा।
गुड्न त गुड्छ तर बनाउनु पर्यो नि त टायर पङ्चर भएपछि।
हजुर हजुर। ल ल, ठिकै छ नि सर।
ठिक छ ठिक छ, तपाईँले दह्रो कमाउनु भएको छ मलाई थाहा छ।
अँ, एकदमै।
दुई तिनवटा स्टकमा दह्रो कमाउनु भयो सर्किटका सर्किट। अनि
हो सर।
ल 1441मै सपोर्ट ड्याम 41.8मा।
एनएफएसमा हुँदा।
हो।
सपोर्ट लेभल हो दाइ त्यो?
होइन, त्यो लेभल त मैले हेर्न जान्दिनँ, मतलब त्यहाँ राखेको छ, टपमै बाहिर बसेको छ भनेको।
एनएफएसमा त अझ राम्रो अकुमुलेसन देखिएको छ नि सर, माथि टपमै बसेर होइन।
खाँदै गएको छ मतलब उ गरेको छैन कि खाँदै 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 टपमै बस्नु भने त खानु हो नि त।
टपमा ठुलो ठुलो किता बसेर खाइरहेको छ कि यो 77वाला चाहिँ त के अरे 1 लाख थियो सुरुमा, घटेर अहिले कति खायो? 23,000 किता चाहिँ खाइसक्यो सर।
यो कुन ब्रोकरसँग यो कम्पनी होल्डिङ छ भनेर हेर्नको लागि त्यो उसमा सेयर हबमा पैसा तिर्नुपर्छ हो दाइ?
पैसा तिरेर मात्रै हुँदैन, ज्ञान पनि चाहिन्छ त्यसमा के कति भन्ने।
ए, त्यही भन्नु, त्यही सोध्न खोजेको। पैसा तिरेर मात्रै हुँदैन है?
भन्ने मात्रै कुराहरू गर्नभन्दा त फ्रीमा ज्ञान पनि दिनु छ अनि बरु यहाँ आएर कुरा गर्ने साटो त आनन्दले।
उम्,
ल अहिले दिपेन दाई क्लब हुनुहुन्न तर एनएफएस हेर्नु 53 रुपियाँले बढ्यो होइन, गइरहेछ।
हजुर हजुर हजुर।
अब एसएफसिएल त्यस्तै क्लब हाउस नआए पनि बढिरहेछ होइन, जानकी त्यस्तै बढिएको छ, नहुँदा पनि बढिएको छ।
उम्, उम्,
आनन्दले प्लानिङ गर्न पायो नि पिस माइन्डले बसेर। यहाँ आएर कराएर उफ्रियो अनि झन् उल्टो अब्जस भन्दा किन आउने, सय सेयर पनि साथीहरूले नगरेपछि भन्ने।
हजुर। उम्,
उहाँले दुई तिनचोटि आउनुभयो, सय सेयर नपुगेपछि जानुभयो। मेन अब पहिला झ्यापझुप रुम खोल्दा बित्तिकै सय सेयर पुगिहाल्थ्यो, सबले एक एक सेयर गरिहाल्नुहुन्थ्यो।
ए
त्यो त्यो कारण पनि हो।
हजुर हजुर।
अहिले खास नआएको त उहाँ एकदम दुई चार दिनलाई व्यस्त भएको कारणले पनि हो।
ए हजुर हजुर। ए, त्यही त, उहाँ धेरै भयो आउनु भएको छैन, त्यही भएर नि सोध्नु मन लागेको मलाई।
होइन, ठिक हो, तपाईँको कुरा एकदमै ठिक हो। सबैले चासो पनि व्यक्त गर्नुहुन्छ, धेरै त शुभचिन्तक हुनुहुन्छ।
हजुर। उम्, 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 उम्,
एक शब्द दुई शब्द सुन्दा पनि आनन्द लाग्छ। दिपेन दाई आइदिए हुन्थ्यो भन्नुहुन्छ, आउनुहुन्छ।
आज भोलि एक दुई दिन व्यस्त भए पनि आइहाल्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर, ए हस् त सर, हस्, धेरै धेरै thank you हजुरलाई।
हस् विनिता म्याम, एकदम thank you.
हस् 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 सर, हस् हस्।
किरण सर, जय सियाराम।
जय सियाराम सर, जय सियाराम।
अन्त अघि म्याडमले भन्नुभएको जस्तो हामीले चाहिँ दिपेन्द्र सरलाई मिस गरिरहेका छौँ।
होइन, आउनुहुन्छ, अहिले दुई चार दिनलाई अलिकति बिजी व्यस्त भएर मिटिङ के के छ।
हिजो बेलुका यसो कति 7-8 बजीतिर एकछिन टिकटकमा चाहिँ देखियो सर लाइभमा।
एकैछिन आउनुभएको थियो, व्यस्त भएर। आज आज अघि पनि एकछिन हुनुहुन्थ्यो सायद, बिजी भएको होला।
सरलाई फेरि त्यो अस्तिको जुन त्यो फेसबुकको काण्डले पनि अलिकति यो बनाइराख्नु प्यानिक बनाइराख्नु भएको होला।
आउँछन् सर, त्यस्ताले दिपेन्द्र सरलाई केही छुँदैन, त्यस्ता आइरहेछन्। एउटा लिडरका पछाडि अब दुइटै किसिमका मान्छे हुन्छन् कि सपोर्ट गर्ने मान्छे पनि हुन्छन्, विरोध गर्ने मान्छे पनि हुन्छन्, त्यसले खास फरक पार्दैन।
खुट्टा तान्नेहरू खुट्टा तान्नेहरू हुन्छ। हो सर। अन्त सर, यो अब यसो यहाँ रुममा छिर्नु पऱ्यो भन्छु सर, यो हाम्रो महाराजाको दरबार खासै खोलेको पनि देखिरहँदिनँ। हिजो त नयाँ ए अघि दिन बिहान नयाँ रुमबाट साथीभाइहरूले भन्नुभएको थियो 11 बजीतिर भेटौँ भनेर। अनि ए ए किङ किङ हाउस हो सर, त्यसलाई जोइन गर्नु पऱ्यो भनेको झ्याट्टै गइहाल्यो।
हो, त्यो किङ हाउस हो त्यो, यो नखोल्दा त्यहाँ खोल्ने गरिन्छ। हो हो।
म अन्तिम अन्तिममा परेको थिएँ सर।
त्यो बेला बेलामा खोल्छौँ हामी यता खुल्न भ्याएन भने पनि हामी सबै यही टिम नै हो, उता खोल्ने पनि यही टिम, हाम्रै टिम हो।
ए ए सर, किङ सर किङ हाउसै लिएछ सर।
किङ हाउस छ।
ए हुन्छ सर, म त्यहाँ म म फलो गर्छु।
त्यहाँ खोल्यो भने आइएनजी गोमा दिदी, म, कल्पनजी सबै हामी त्यतै हुन्छौँ।
ए हुन्छ सर, हुन्छ सर, म अहिले सर्च गरेर म जोइन गर्छु सर।
दिपेन दाई पनि आउनुहुन्छ, यहाँ भएन भने त्यहाँ आउनुहुन्छ। ए हुन्छ सर, हुन्छ।
हुन्छ सर, धन्यवाद।
यहाँ आउने कुरा र त्यहाँ आउने कुरा सेम हो।
हुन्छ सर, हुन्छ।
ल।
किता पायो भने झन् माथि जान्छ। बेच्न दिनुपर्छ। जसलाई बेच्नु मन छ बेच्नुहोस्, नबेचाउ चाहिँ कसैलाई पनि नभनौँ होइन।
बेच्ने किन्ने तपाईँको हातमा, तर घाटामा चाहिँ सेयर साथीहरू नफाल्नुहोस्। यो टाइम भनेको एउटा मात्र यस्तो समय छ कि यो सेक्टरमा चाहिँ पैसा इन्जेक्ट गर्ने टाइम भनेको अहिले स्टक मार्केट हो है। तपाईँ कुनै पनि एङ्गलबाट कुनै पनि व्यवसाय बिजनेसमा चाहिँ छैन तपाईँको त्यस्तो। जुन अब दसैँकै टाइममा पनि तपाईँको सानो सानो एउटा चाहिँ मिडल क्लास एउटा बिजनेसम्यानहरूले पनि 2-5 करोडको सामानहरू ल्याएर थन्काएर बसेको छ, मैले किन सामान हालेँ होला होइन, कन्ज्युमरहरूले कन्ज्युम गर्दैन टाइपको चाहिँ रिग्रेट फिल गरिरहेको छ होइन। तीमाथि अब कुरा त्यही हो है। यो टाइम भनेको एकदमै सुनौलो टाइम हो। मार्केटमा पैसा हाल्नुहोस्, सर्ट टर्म फ्लक्चुएसन भयो भनेर टेन्सन नलिनुहोस्। आफूलाई मनपर्ने स्टक होइन मा पैसा हाल्नुहोस्, टेन्सन लिनु पर्दैन साथीहरू। मैले भनिरहेको छु यो र्याली 3600 3700को र्याली हो। मैले यो कुरा अगाडि नै भनिसकेको छु। फ्लक्चुएसन हुन्छ 20-50 पोइन्ट, तर मजाको सेयर चाहिँ कुम्ल्याएर बस्नुहोस्। कारण बेसिक कुरा टेक्निकल सेक्निकल भनेको सेकेन्ड्री पार्ट हो क्या। फर्स्ट पार्ट, फर्स्ट एउटा प्राइमरी पार्ट भनेको त्यही नै हो। लिक्विडिटी यस्तो छ कि एक खर्ब माग्यो भने 2 खर्ब लैजा भन्ने टाइपको चाहिँ सेन्ट्रल ब्याङ्कलाई चाहिँ प्रेसर दिइरहेको छ। लगानी लिन गइरहेकै छैन। इन्ट्रेस्ट रेट त मङ्सिरमा पनि घटेर आउँछ, कसैले कन्सट्यान्ट राख्ला यो कुनै डाउटै छैन। हेर्नुहोस् त, सो विचार गरेर गर्नुहोस् है।
भोलानाथ सर।
राजु सर, हजुरले ओके बुढाले औषधि डबल खाएर त्यो केही पनि होइन। हजुर, मैले जे देखाएको छु त्यही भनिरहेको छु। म चाहिँ मार्केटमा पोजिटिभ हुनुको कारणहरू छ। म कुनै त्यो टेक्निकल भने यसो हेरिदिउँ न त, सबैले हेरेको छ, चलिरहेको ट्रेन्डलाई किन चाहिँ इग्नोर गर्ने भनेर यसो ट्याक्क टुक्क पारे मात्रै हो। अल्टिमेटली म भनेको बेसिक यो जुन स्टक मार्केटहरूलाई ट्रिगर गर्ने फ्याक्टरहरूलाई नै म बढी फोकस गर्छु। हेर्नुहोस् होइन, यसमा कुनै डाउटै छैन। तपाईँको चल्ने सेक्टरहरू भनेको हामीले देखिरहेछौँ है, 2000देखिबाट आज 3000 पुगेर पनि 2700को अराउन्डमा हुँदाखेरि चलेका सेक्टरहरू, हाई पर्फर्म गरेको पर्फर्मर स्टकहरू देखिरहेछौँ। प्लस अरू पनि सबै चल्छ, नचल्ने होइन। तर म चाहिँ भन्छु घाटामा फाल्ने होइन, अलिकति तल झऱ्यो भने ल बर्बादै भयो भन्ने, अनि फेरि 10-20 रुपियाँ नाफा हुने बित्तिकै फाल्ने, अनि फेरि त्योभन्दा आफूले बेचेको प्राइसभन्दा माथि गएर चाहिँ फेरि किन्ने, यो नगर्नुहोस् होइन। यसलाई भन्छ जेरो सम गेम क्या। 20 रुपियाँ नाफा हुन्छ 2000 किताबमा 40,000 आयो, फेरि चाहिँ माथि गएर किनिदिनु भयो, त्यो चाहिँ आफूले बेचेको प्राइसभन्दा नि माथि गएर चाहिँ किनिदिनु भयो पछाडि नाफा भयो त ठिकै हो होइन। फेरि बराबर भयो भने जताबाट आएको छ 50,000 नाफा भयो, फेरि 50,000 गयो। अनि यस्तो जेरो सम गेम खेल्ने काम नगर्नु साथीहरूले होइन, हेरेर गर्नुहोस्। मार्केट सुनौलो छ, ओन्ली यो 2700को इन्डेक्स भनेको नथिङ होइन, धेरै माथि जान्छ यो, तपाईँको टाइम लाग्ला, अर्को अप्सनै छैन। 2700 2800को इन्डेक्स भनेको त भर्खर एउटा चाहिँ भन्छ नि, एउटा बिउ चाहिँ अङ्कुरण फेजमा छ क्या हाम्रो होइन। अब यस हुर्किनै बाँकी छ, ठुलो हुनै बाँकी छ, फल दिनै बाँकी छ, यसो म्याचुरिटी टाइम त अझ लङ छ। सो अहिलेको लागि पनि साथीहरू चाहिँ बेसिक फ्याक्टरहरूलाई हेर्नुहोस्, धेरै प्यानिक हुनुपर्ने आवश्यकै देख्दिनँ म चाहिँ। एभ्री करेक्सन बाई गर्नुहोस्, एभ्री करेक्सन बाई गर्नुहोस्। अन्धाधुन्न लगानी नगरौँ, अध्ययन गरेर हुन्छ, त्यो त राम्रो हो नि सर। अन्धाधुन्न गर्नुभन्दा अध्ययन गरेर लगानी गर्ने काम त तपाईँको कुरालाई त बेस्ट अफ the best. तपाईँको आजको त्यो तपाईँ त पर्फर्मर अफ the day नै हो यो कुरा तपाईँले भन्नुभयो। अन्धाधुन्न हावामा चाहिँ झट्टी हान्ने त होइन, लगानी गर्न पर्यो, को खेलाडी लागेछ, हाई क्याप हो कि लो क्याप हो, प्रमोटर लक्ड हो कि अनलक्ड हो, फ्लोटेड सेयर कति छ, कम्पनीको हिस्ट्री के छ, अब हुन सक्ने प्रोभाबिलिटी एनआरबी सेन्ट्रल ब्याङ्कले कसरी रोल खेल्न सक्ला, फोर्स मर्ज गर्छ कि गर्दैन, फोर्स मर्ज गर्यो भने हाम्रो पैसा फ्रिज हुन्छ, त्यो त छँदैछ त। अध्ययन भनेको यही त हो नि। के अध्ययन भन्नाले चाहिँ तपाईँको ई बराबर एमसी स्क्वायरको फर्मुला लगाएर न्युमेरिकल गरे त होइन, त्यो मात्रै अध्ययन त होइन। सो मिलाएर ट्याक्क पार्नुहोस्, अध्ययन त गर्नै पऱ्यो नि सर। तपाईँको कुरामा no doubt, I totally agree with you mister Kushal Chauhan.
गजब गजब, ओके सरको गजब, मजा आइरहेको छ सुन्नलाई।
ए फोटो चेन्ज गरेर चिन्दै नचिने मान्छे।
कसलाई मलाई भन्नुभयो सर?
त।
म त क्लब हाउस खोलेदेखि नै सिधा आज त कति मजा आइरहेको छ तल यहाँ। हो हो, ओके सर, नेम पनि ओके, काम पनि ओके, सबै ओके अरे, एकदम गजब आयो तल कमेन्ट।
कसले होइन सर, ओके।
अनि अझै कि।
अब तपाईँहरू अब कसैलाई चाहिँ देवत्व गर्ने नै होइन। अब हामी दिपेन्द्र दाईलाई नै हामी साथीहरूले नै कति गाली गर्नुहुन्थ्यो, यहीँ भएको साथीहरूमध्ये कतिले गाली गर्नुहुन्थ्यो, बढ्यो भने ए दिपेन्द्र दाई दिपेन्द्र दाई, घट्यो भने टोपी भन्नुहुन्थ्यो। यस्तो कामहरू गर्न छोडिदिउँ। अस्तिकै एउटा चाहिँ एउटा जुन एउटा एउटा त्यो चाहिँ अलिकति फ्रड टाइपकै मान्छे रहेछ होइन, टाइपको मान्छेहरू आएर एउटा नजिर चाहिँ एउटा हजुर इक्जाम्पल नराम्रो सेट गर्न खोजेको थियो, तर अलिकति हामी पनि अलिकति केयरफुलै भएर त्यसलाई चाहिँ हामीले रिमुभ गऱ्यौँ होइन।
सर, त्यो मानव नेचर हो होइन। त्यो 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 भनेको।
र त्यस्तो नजिर बसाउनु पनि हुँदैन। कोही मान्छे आउला, सेकेन्डरी मार्केटमा आउला, पैसा डुबाउला, अब रामश्याम हरिलाई चाहिँ दोष दिएर अनि के त म चाहिँ मर्न लागेको, यस्तो ब्ल्याकमेलिङ, यस्तो चाहिँ फ्रड, यस्तो चाहिँ टाइपको गऱ्यो भने अल्टिमेटली दुःख पाउने उसले नै हो, कसैले सहयोग गर्दैन। कुरा क्लियर कट हुनुहोस्। एउटा सेकेन्डरी मार्केटमा कि त आउनै भएन, आउने सेकेन्डरी मार्केटमा होइन, तपाईँ रिस्क पनि लिन खोज्ने, रिवार्ड पनि खोज्ने। सो अनि फेरि घट्यो भनेर चाहिँ रुवाबासी गर्ने, बढ्यो भनेर चाहिँ फेरि चाहिँ एकदम एक्साइटमेन्ट धेरै देखाउने, यो चाहिँ गर्दै नगर्नुहोस्। इक्जाम्पल नराम्रो सेट हुन लागेको थियो अस्ति चाहिँ, त्यो भएन। हामी सहयोग गर्दा पनि गर्दैनौँ। कुनै पनि मान्छे एबिसी मान्छे स्टक मार्केटमा आएर पैसा डुबाएर ओके सरले डुबायो भने पनि म 5 पैसा पनि दिँदिनँ।
अरू राम्रो काम गर्नुहोस् न। खान नपाएको मान्छेहरू, दुःख पाएका मान्छे, औषधि उपचार क्यान्सर भएको मान्छे, औषधि उपचारको लागि चाहिँ पैसाको अभाव भएको मान्छेहरूलाई सङ्कलन गरौँ। म कन्ट्रिब्युट गर्न सक्छु, चाहन्छु, गर्छु नै। सबै साथीहरू अफकोर्स गर्नुहुन्छ, तर फ्रड बिहेभियर ल्याएर एउटा चाहिँ आएर प्लेटफर्ममा आएर नचाहिँदो यस्तो नगर्नुहोस्। अल्टिमेटली तपाईँले चाहिँ कुकुरले नपाएको दुःख पाउनुहुन्छ, होइन किरण सर?
ओके सरले टेक्निकल पनि अलिकति बल बताइदिनु पऱ्यो एक दुईवटा स्क्रिप्टको भन्दै हुनुहुन्छ है सरहरूले।
एकदम एकदम सही कुरा।
अफर आयो, अफर टेक्निकलको अफर आयो सरलाई।
टेक्निकलमा अध्ययन मैले धेरै फालेँ सर। मैले टेक्निकलमा तपाईँ चाहिँ इलेटदेखि लिएर प्राइस एक्सन चाहिँ जसले पनि जानेछ तपाईँको। त्यो अर्को यो एसएमसी कन्सेप्ट भयो, अर्को चाहिँ तपाईँको त्यो ए टेक्निकल सबैलाई आउँछ। यसमा धेरै इस्युको विषय होइन, कसरी यसलाई चाहिँ आफूले चाहिँ रिड गर्ने भन्ने कुरा हो, होइन? अब त्योमा डिपेन्ड हुने कुरा हो। तर केही पनि होइन चाहिँ भन्दिनँ, केही न केही एउटा चाहिँ जस्तो अरूहरू केही बेसिक कुराहरू, न्युजहरू अपडेट नगर्ने साथीहरू, पब्लिकसँग डिरेक्टली रिलेसन नभएका साथीहरूलाई चाहिँ एउटा त्यस्तो साथीहरूलाई सहयोग हुन्छ, केही न केही हेल्पफुल एउटा चाहिँ ऊ टुल्स नै हो। सो अब टेक्निकलको बारेमा त्यति म बिलिभ गर्दिनँ सर। यो नेपाल जस्तो स्टक मार्केटमा हामी कुनै क्रिप्टो खेले होइन, कुनै चाहिँ तपाईँको त फरेक्समा ट्रेड गरेका छैनौँ। 3 दिनमा खातामा आयो भने बेच्ने कुरा हो। म त्यसलाई यसलाई धेरै इम्पोर्टेन्ट दिँदिनँ सर। यो टेक्निकलमा त्यस्तो ह्युज त्यस्तो त म धेरै गहिरो जाँदिनँ। गहिरो गयो भने चाहिँ बढी इल्युजन हुँदो रहेछ, कन्फ्युजन हुँदो रहेछ। सिम्पल सिम्पल तरिकाले सोच्ने, जे कुरा पनि सिम्पल तरिकाले सिम्प्लिफाई गर्ने भन्ने नै मेरो सिद्धान्त हो सर। टेक्निकलमा फोकस गर्दिनँ।
अजयजी।
हजुर सर।
हाम्रो एसबिआइसी के भयो? चल्नु छोड्यो त, 3-4 दिन भयो त, सक्यो हो किताब?
उठाउने नि हजुर, सकेको आफूलाई इच्छा लाग्छ, लामो समय बस्न मन लाग्छ भने आउनुहोस्। अब छोटो समय खेल्न त यहाँ छँदैछ अरूतिर। कम्तीमा 6 महिनाको प्लानिङ गरेर आउनेलाई मात्रै है। यति तल आइरहेछ, ट्याप्प उठाउनुहोस्। 700मा आइरहेको आउला जस्तो छ। 720देखि 700 भनेको अब यो किन्ने ठाउँै हो। अब 700भन्दा नझर्ला, आउनुहोस् इच्छा लाग्नेहरू। तर समय लामो, छोटो लाइनको छोटो समयको लागि लिएर फाइनेन्स जस्तो छिटो उठाउँछु भनेर नआउनुहोस्, ब्याङ्क सोचेर आउनुहोस् न। मेरो विचारमा कमाएको छ नि तपाईँहरूले, यसो फाइनेन्सतिर कमाएकाहरूले जति कमाएको हुनुहुन्छ त्यतिले चाहिँ त्यतातिर जानुहोस् न, भइहाल्छ। कमाएको मात्रै लगानी गर्नुहोस् त।